देश विदेशका ताजा ताजा समाचार सुनिसक्नु भएको छ। समाचारपछि लगत्तै आउने कार्यक्रम हेल्थ हटलाइन लिएर म कमला उपस्थित भइसकेकी छु। आज हामीले कार्यक्रम हेल्थ हटलाइनमा छाला सम्बन्धी कुराकानी गर्नेछौँ। विशेष गरी छालाको कुरा गर्दा अब गर्मी समय छ, यो गर्मी समयमा कस्तो किसिमका कस्मेटिक सामानहरू प्रयोग गर्न सकिन्छ अथवा छाला सम्बन्धी कस्ता कस्ता किसिमका समस्याहरू देखा पर्न सक्छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ छाला रोग विशेषज्ञ कस्मेटिक डर्माटोलोजिस्ट डाक्टर प्रतिभा दास श्रेष्ठ। उहाँ बयोदा हस्पिटल बल्खुमा आबद्ध हुनुहुन्छ, छाला रोग विशेषज्ञ हुनुहुन्छ। छालासँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 5541906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मी पोखरेलले। अहिले भने हामी कुराकानीतिर लाग्न चाहन्छौँ र कमर्सियल ब्रेकपछि यहाँहरूका प्रश्न जिज्ञासाहरू समेट्दै पनि जानेछौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर प्रतिभा दास श्रेष्ठज्यू।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
हजुर। अब अहिलेको मौसमलाई लिएर हामी कुरा गरौँ। विशेष गरी धेरैजनाको कुरा चाहिँ छालासँग सम्बन्धित, अझ फेसमा भनौँ न पिम्पल्स आयो अथवा ड्राई भयो, चिल्लो भयो, यति धेरै कुराहरू, ऱ्यासेसहरू आयो, यति धेरै कुराहरू सुन्न आउने गरेको छ। यो विशेष गरी गर्मी समयमा छालाको ख्याल कसरी गर्ने?
गर्मी समयमा हामीले छालाको ख्याल राख्दाखेरि चाहिँ फर्स्ट चाहिँ जहिले पनि कुनै पनि समयमा जस्तै हेल्दी लाइफस्टाइल अप्ट गर्नु पर्यो। अब त्यसमा चाहिँ हामीले brightly colour fresh fruits and भेजिटेबल्सहरू खानु पर्यो अनि पर्याप्त मात्रामा पानी खाने, जस्तै 2 लिटर्स वाटर मिनिमम खानुपर्छ अनि 6 to 8 hours sleep चाहिन्छ हामीलाई, एक्सर्साइज अनि स्ट्रेसलाई हटाउने त्यो गर्नुभयो। त्यसपछि चाहिँ अब चाहिँ हामीले चाहिँ सनस्क्रिन रेगुलर रूपमा चाहिँ युज गर्नुपर्छ। सनस्क्रिनमा चाहिँ हामीले चाहिँ अब अलिकति मिनिमम 30 SPF र PA factor भएको सनस्क्रिन, जसमा चाहिँ टाइटेनियम डाइअक्साइड या जिङ्क अक्साइड हुन्छ, ती प्रयोग गर्नुपर्छ।
जस्तो यहाँले भनिरहँदाखेरि दिनमा 2 लिटरभन्दा बढी पानी खाने, त्यस्तै गरी फलफुल अनि सागपात यस्तो चिजहरू बढी खाने र त्यस्तै गरी सनस्क्रिनको प्रयोग पनि गर्नु पर्यो होइन।
हजुर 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 हजुर
मिनिमम चाहिँ 30 SPF लेखेको होइन, त्यसभन्दा बढीसम्म पनि जान सकिने भयो।
हजुर।
तर अब यो सनस्क्रिन युज गर्दाखेरि आफै पनि युज गर्न सकिन्छ, किनेर युज गर्न सकिन्छ अथवा डक्टरलाई देखाएर छाला कस्तो किसिमको, छालाको लागि कस्तो किसिमको सनस्क्रिन युज गर्न सकिन्छ भन्ने हुन सक्छ डाक्टर?
आफूले पनि मार्केटबाट सनस्क्रिन किन्न त मिल्छ, प्रयोग गर्न मिल्छ होइन, तर चाहिँ सनस्क्रिन चुज गर्दाखेरि चाहिँ तपाईँले चाहिँ कुनै कति फ्याक्टर्सहरू हुन्छ, त्यो कुरालाई चाहिँ ध्यानमा गर्नुपर्छ। जस्तै अब यो वेदरमा चाहिँ सुट गर्ने भनेको चाहिँ जेल या म्याटिफाइङ सनस्क्रिन भन्छ, त्यस्तो प्रयोग गर्नुपर्छ। अब जाडोमा हामीले क्रिम गर्छ, त्यो अहिले लगायो भने एकदमै चिपचिप ओइली हुन्छ होइन, त्यसले गर्दा जेल सनस्क्रिन या लोसन बेस्ड सनस्क्रिन प्रयोग गर्नुपर्छ। अनि सनस्क्रिनमा चाहिँ हामीले SPF र PA factor दुईवटा कुरा हुन्छ, त्यो दुइटै भएको सनस्क्रिन लाउनुपर्छ। अनि हेर्नुपर्छ कि त्यो सनस्क्रिनमा जिङ्क अक्साइड छ कि छैन या टाइटेनियम डाइअक्साइड छ कि छैन। यो तिनवटा कुराहरू छ भने चाहिँ तपाईँले चाहिँ मार्केटबाट लिएर लगाउनु भए पनि हुन्छ, या चाहिँ आफूलाई चित्त बुझेन भने चाहिँ अब एकदमै डर्मेटोलोजिस्टकोमा गएर कन्सल्ट गरेर एउटा राम्रो सनस्क्रिन लगाउनु भए नि हुन्छ।
विशेष गरी अब अहिले चाहिँ कस्मेटिक युज गर्दाखेरि त्यस्तो खालको सनस्क्रिनहरू युज गरेको देखिन्छ। अब कस्मेटिक सामानहरू चाहिँ प्रयोग गर्दा कसरी गर्ने? तपाईँ आफै पनि कस्मेटिक डर्माटोलोजिस्ट हुनुहुन्छ होइन, त्यो हिसाबले चाहिँ डाक्टर?
कस्मेटिक अब गर्दाखेरि जहिले पनि फेसको, स्पेसली हामीले फेसैको कुरा गर्छौँ यसमा होइन, फेसको कुरा गर्दाखेरि चाहिँ CTM भन्ने आउँछ। हामीले चाहिँ क्लिन्जिङ गर्नुपर्छ होइन, क्लिन्जिङ सबैले गर्नुपर्छ। क्लिन्जिङ गर्दाखेरि चाहिँ अब थुप्रै टाइप्सको क्लिन्जर छ, क्रिम अनि ओइल बेस्ड अनि लिक्विडमा चाहिँ जस्तै क्लियर पानी यस्तै पनि हुन्छ होइन, तिनीहरू हुन्छ। यो वेदरलाई सुट गर्ने भनेको चाहिँ लोसन बेस्ड या चाहिँ मिसेलिन वाटर भन्छ, त्यस्तो क्लिन्जरहरूले पहिला मुख पुस्यो, पुसेपछि चाहिँ अनि फेस वासले मुख धोयो, अनि धोइसके पछाडि चाहिँ हामीले चाहिँ मोइस्चराइजर लगाउने नै, मोइस्चराइजर लगाउने। अनि मोइस्चराइजर चाहिँ अगेन आफ्नो स्किनमा डिपेन्ड गर्छ कस्तो खाले मोइस्चराइजर युज गर्ने भनेर। अब ड्राई छ भने अलि क्रिम बेस्ड गर्नु पऱ्यो, अनि ओइली छ भने जेल या लोसन बेस्ड मोइस्चराइजर युज गर्नु पऱ्यो। तिनी
जस्तो तपाईँले भन्दाखेरि सफा गर्नु पर्यो फेस चाहिँ पहिला।
हजुर हजुर
जस्तो हामी बिहान उठेपछि मुख धुन्छौँ होइन। अब कि तपाईँले फेस वासले मुख धुनु पर्यो अथवा केही तपाईँले फेस चाहिँ सफा गर्नु पर्यो, तपाईँले केले गर्नुहुन्छ त्यो चाहिँ सफा गर्नु पर्यो नि।
हजुर हजुर हजुर
त्यसपछि तपाईँले मोइस्चराइजिङ लाउनु पर्यो होइन।
हजुर
त्यसपछि तपाईँको स्किन अनुसारको सनस्क्रिन लाउनु पर्यो।
हजुर, मोइस्चराइजर अनि सनस्क्रिन लाउनु पर्यो। अब हामीले चाहिँ टोनर पनि युज गर्ने भनेर आउँछ। टोनर चाहिँ विन्टरमा भन्दा चाहिँ हामीले समरमा बेसी युज गर्छ। अनि टोनर चाहिँ सबैले युज गर्नुपर्छ भन्ने छैन। ड्राई स्किन भएको मान्छे जसको सेन्सिटिभ स्किन छ त्यसले चाहिँ उहाँहरूले चाहिँ टोनर युज गर्नु हुँदैन, किनभने टोनरमा चाहिँ अल्कोहल हुन्छ, अल्कोहलले चाहिँ ड्राइनेसलाई झन् बढाउँछ र चाहिँ सेन्सिटिभ स्किनलाई चाहिँ अलिक पोल्ने त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जसको ओइली छ र जसलाई चाहिँ त्यो इस्युजहरू छैन उहाँहरूले चाहिँ टोनर युज गरेर पहिला क्लिन गर्यो, टोनर गर्यो अनि मोइस्चराइज गर्यो अनि त्यसपछि सनस्क्रिन, त्यसरी फोर स्टेप प्रोसेस चाहिँ सधैँ गर्नुपर्छ मर्निङमा। अनि इभिनिङमा चाहिँ अब टोनर मोइस्चराइजर गरिसके पछाडि चाहिँ अनि रातमा चाहिँ एउटा चाहिँ एन्टी एजिङ क्रिम या चाहिँ एउटा चाहिँ गुड हुन्छ नि नाइट क्रिम भनेर हुन्छ, तिनीहरू गऱ्यो भने चाहिँ रेगुलरली सधैँ स्किन हेल्दी रहन्छ।
विशेष गरी छाला सम्बन्धी कुरा गर्दाखेरि कस्ता कस्ता खालका समस्याहरू चाहिँ देख्ने गर्नुभएको छ यहाँले?
स्किनको प्रब्लममा हामीले एकदमै सिम्पल प्रब्लम जस्तै ड्राइनेस, एक्नीदेखि लिएर जटिल प्रब्लम जस्तै गरेर छालामा ब्लिस्टर्सहरू आउने अनि स्किनको क्यान्सर्सहरू होइन, अनि एकदमै थरी थरीको इन्फेक्सन्सहरू, जेनेटिक डिसअर्डर्सहरू देखिन्छौँ हामीले।
अब त्यसबाट बस्ने उपायहरू पनि हुन्छन् होइन। हामी एकछिनमा कुराकानी गरौँला, अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। श्रोताहरूका प्रश्नहरूलाई पनि हामी समेट्नेछौँ। आज हामीले छाला रोग विशेषज्ञ डाक्टर प्रतिभा दास श्रेष्ठज्यूसँग कुराकानी गरेका छौँ, गरिरहेका छौँ। कस्मेटिक डर्मोलोजिस्ट हुनुहुन्छ उहाँ। यहाँका पनि यसै विषयसँग सम्बन्धित कुनै पनि प्रश्न छन्, जिज्ञासा छन् अथवा छालामा तपाईँले कस्ता खालका क्रिमहरू प्रयोग गर्न सकिन्छ, छाला सम्बन्धी कस्ता खालका समस्याहरू भोगिरहनु भएको छ अथवा देखिरहनु भएको छ, त्यो आफूले फेस गर्नु नपरोस् अथवा त्यस्तो समस्या नआओस् भन्नका लागि, सचेत हुनका लागि डाक्टरसँग तपाईँले आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ। 55 41 906मा उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेक। फर्स्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हेल्थ हटलाइनमा आज हामीले छाला सम्बन्धी कुरा गरिरहेका छौँ। विशेष गरी गर्मी समयमा छालाको ख्याल कसरी राख्ने र कस्ता किसिमका समस्याहरू हुन्छन् भनेर कुराकानी गरिरहेका छौँ। छाला रोग विशेषज्ञ कस्मेटिक डर्मोलोजिस्ट डाक्टर प्रतिभा दास श्रेष्ठ आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। उहाँ बयोदा हस्पिटल बल्खुमा आबद्ध हुनुहुन्छ। श्रोताहरूका प्रश्नलाई पनि हामीले समेट्नेछौँ। मलाई प्रविधिमा समेटन गरिरहनु भएको छ लक्ष्मीजीले र इसारा गर्दै हुनुहुन्छ टेलिफोनमा कोही हुनुहुन्छ भनेर। उहाँको प्रश्नलाई समेटौँ, त्यसपछि हाम्रा प्रश्नतिर पनि लागौँला होइन डाक्टर?
हजुर,
हजुर, कोही हुनुहुन्छ? हजुर नमस्ते। हेलो, हजुर नमस्ते। हजुर नमस्ते। हेलो, हजुर नमस्ते।
नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए काभ्रेबाट।
काभ्रेबाट। हजुर को बोल्दै हुनुहुन्छ? यहाँको प्रश्न, नाम,
मेरो चाहिँ एउटा के यो फेसहरूमा दागहरू निस्किरहेको छ है।
कस्तो खालको दाग निस्केको छ भन्नुहोस् त, डाक्टरले सुन्दै हुनुहुन्छ।
दाग भन्दा पनि चाया जस्तो कि गालामा, यो धेरै पनि भएको छैन, 2-3 हप्ता जति भयो। अनि उता डक्टर कहाँ देखाउँदा चाहिँ के भन्नुभएको थियो भने यो नर्पन लगाइरहेको छ मैले, बाबु
हजुर हजुर
बाबु अलिक ठुलो भएपछि अनि नर्पान युज गरिरहेको छ कि पाखुरामा, अनि त्यसको त्यो औषधिको कारणले गर्दाखेरि होला भनेर भन्नुभएको थियो। अनि त्यो निकालेर फालिदिनु भन्नुभएको थियो होइन। फेरि त हेल्थमा राखिरहेको सोधेको, यो यसले यो कारणले गर्दा त होइन, अर्कै कारणले यसरी त हामी कतिलाई यसो गरिरहेको छु, पाखुरामा युज गरिरहेको छु, यो त हुनै सक्दैन भनेर भन्नुभयो। अनि त्यो यसको लागि के गर्नुपर्छ होला भनेर एकचोटि बुझ्न लागेको छु।
हजुर हजुर, त काभ्रेबाट भन्नुभयो, उहाँले नाम भन्नु भएन।
उहाँको नाम?
अब नर्भ प्लान्ट युज गरिरहेको छ, समस्या छन् भनेर भन्दै हुनुहुन्छ।
हजुर
हजुर सुन्दै हुनुहुन्छ।
हजुर, यो तपाईँको मुखमा यो जुन चाहिँ कालो दाग भन्नुभयो होइन, यो दाग मात्र भन्नुभयो, सायद त्यो कालो दागको जसलाई हामीले मेलाज्मा भन्छ, पोतो भन्छौँ नेपालीमा होइन, त्यसको कुरा गर्नुभयो होला। यो चाहिँ तपाईँले लगाएको मेडिसिनले गरेर आएको नै हो होइन। अब यो मेडिसिन लगाएर अनि घाममा एक्सपोज हुँदाखेरि चाहिँ अल्ट्राभायोलेट रेडिएसनहरूले गरेर दुइटा मिलेर चाहिँ तपाईँको यो कालो पोतो चाहिँ मेलानोसाइट्सहरू एक्टिभ भएर कालो हुने, कालो प्रड्युस गर्ने सेल्सहरू एक्टिभ भएर यो कालो चाहिँ स्किनमा देखा परेको। त्यसको लागि चाहिँ तपाईँले चाहिँ यो जुन चाहिँ नर्भ प्लान्ट लाउनु भएको छ त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ बन्द गर्नु पर्यो, तपाईँले निकाल्नु पर्यो होइन। अनि भइसके पछाडि चाहिँ अब यो प्रोसेस एकदम छिटो छिटो तपाईँको कालो हुने चाहिँ सुरु हुन्छ कि बढ्दै जान्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ डक्टरकोमा गएर चाहिँ सेतो हुने औषधिहरू अनि सनस्क्रिन लाउनुपर्छ। अब सनस्क्रिन लाउँदाखेरि चाहिँ हामीले चाहिँ बजारको लिएर लाउनु भए पनि हुन्छ, डर्मेटोलोजिस्टकोमा गएर लगाउनु भए पनि हुन्छ। तपाईँले सनस्क्रिन चाहिँ दिनको 3-4 चोटि लाउनुपर्छ होइन। बिहान 8 बजेदेखि लाउनु थालेपछि 3-4 बजीसम्म लाउनुपर्छ, 3-3 घन्टाको फरकमा। अनि मात्रै सनस्क्रिनले चाहिँ तपाईँलाई चाहिँ कालो हुनेबाट बचाउँछ, त्यो चाहिँ अझै बढ्न दिँदैन। भइसकेको कालोलाई हटाउनलाई चाहिँ हामीसँग थुप्रै सेतो हुने औषधि छ, जस्तै भिटामिन सी सेरमदेखि लिएर हाइड्रोक्विनन भन्ने हुन्छ, कोजिक एसिड अनि ट्रेटिनोइनहरू थुप्रै औषधि छ। त्यो चाहिँ डर्मेटोलोजिस्टसँगै नै कन्सल्ट गरेर लगाउनु। अहिले नगर्नु बेलासम्म चाहिँ सनस्क्रिन कुनै पनि लिएर चाहिँ तपाईँले चाहिँ 3-3 घन्टाको फरकमा इभन घरैभित्र बसे पनि लगाउनु होला। त्यति गऱ्यो भने चाहिँ बढ्न चाहिँ पाउँदैन, भएकोलाई हटाउन चाहिँ डर्मेटोलोजिस्टकोमा जानुहोस्।
अवश्य पनि तपाईँ यदि जान चाहनुहुन्छ भनेदेखि डाक्टर प्रतिभालाई शनिबार बाहेक अरू दिनमा चाहिँ सन्डे टु फ्राइडे होइन त 4 देखि 5 बजेसम्म बयोदा हस्पिटलमा भेट्न सकिन्छ होइन।
हजुर
यहाँ अब त हुनुहुन्छ, उहाँले त्यहाँ चेकअप गर्नुहुन्छ, त्यहाँ तपाईँ चेकअप गर्न पनि जान सक्नुहुन्छ यदि काठमाडौँ नजिकै हुनुहुन्छ भनेदेखि।
हजुर
होइन अहिले तपाईँलाई समस्या परिरहेको छ भनेदेखि डाक्टर अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ, तपाईँ आफैले फोन गरेर पनि ती समस्याहरूलाई राख्न सक्नुहुन्छ। 55 41 906मा कोही श्रोता हुनुहुन्छ, उहाँकोलाई म स्वागत गर्न चाहन्छु। को हुनुहुन्छ हजुर? मलाई लक्ष्मीजी। हजुर, जस्तो अघि डाक्टरले भन्नुभयो प्रायः जसो 2-3 घन्टाको फरकमा चाहिँ यो सनस्क्रिन युज गर्नुपर्छ भनेर भन्ने कुरा गर्नुभयो, अथवा यति मात्रामा चाहिँ युज गर्नुपर्छ भन्ने केही छ डाक्टर?
हजुर। हो, सनस्क्रिनको चाहिँ हामीले एसपिएफ मात्रै हेर्छौँ होइन, त्यति हेरेर पुग्दैन। मिनिमम एसपिएफ भनेको 30 लाउनुपर्छ। अनि त्यो सनस्क्रिनमा PA factor plus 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 भएको लेबल भएको सनस्क्रिन लाउनुपर्छ। पुरा मुखमा सनस्क्रिन लाउँदाखेरि चाहिँ हामीको ठुलो चम्चाको चाहिँ आधी होइन, त्यो भनेको चाहिँ अराउन्ड 6 ml जस्तो हुन्छ, त्यति चाहिँ लगाउनुपर्छ होइन, त्यो लगाउनुपर्छ। अनि सनस्क्रिन एकचोटि लगाइसके पछाडि चाहिँ त्यो चाहिँ हावाहरूमा एक्सपोज भएर केमिकली नै त्यो डिनेचर्ड हुन्छ होइन, त्यसले गर्दा त्यो काम गर्न छोड्छ। मुखमा सेतो देखे पनि त्यो त्यसले काम गर्दैन। त्यसले गर्दाखेरि चाहिँ अनि 3-3 घन्टाको फरकमा लाउनुपर्छ। आइडियली त 2-2 घन्टाको फरकमा हो, होइन भने चाहिँ 3-4 घन्टाको फरकमा एटलिस्ट लगाउनु चाहिँ पर्छ।
र 6 ml जति लगाउनुपर्छ भनेर यहाँले भन्दै हुनुहुन्छ।
हजुर, हाफ टेबल स्पुन जस्तो लाउनुपर्छ।
हजुर हजुर, कोही हुनुहुन्छ टेलिफोनमा श्रोता? हजुर नमस्ते। हेलो हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते।
ओहो, यहाँले यत्रो ठुलो साउन्डमा रेडियो अन गरिरहनु भएको छ, प्लिज।
हजुर।
हजुर फोन काटियो। जस्तो ठुलो चम्चाको आधा चम्चा जति यहाँले भन्नुभयो होइन सनस्क्रिन युज गर्दाखेरि, त्यो बाहिरबाट हेर्दाखेरि चाहिँ सेतो नै देखिने गरी हुन्छ होइन त्यो चाहिँ।
हजुर हजुर। पहिला पहिला आउने सनस्क्रिनहरू चाहिँ त्यसमा चाहिँ जिङ्क अक्साइड, टाइटानियम डाइअक्साइडहरूले गरेर चाहिँ त्यो सेतो देखिने हो होइन, जस्तै क्रिकेटर्सहरूले लाउँछ नि पुरा सेतो गरेर होइन, त्यो त्यस्तो भयो। अब त्यसरी सधैँ लाउन पोसिबल छैन। अहिले चाहिँ बजारमा नयाँ सनस्क्रिन आएको छ होइन, हामीले प्रिस्क्राइब गर्ने चाहिँ नानो पार्टिकल भएको, माइक्रोनाइज्ड भएको, त्यो चाहिँ त्यसले काम चाहिँ गर्छ, तर त्यसको पार्टिकलको साइज एकदम सानो भएकोले गर्दा त्यो सेतो त्यस्तो नराम्रो चाहिँ हुँदैन कि त्यो भयो। अनि सनस्क्रिन लगाएर अहिले सनस्क्रिन लगायो 2 मिनटमा बाहिर निस्किने हुन्छ नि, त्यस्तो गऱ्यो भने काम गर्दैन। सनस्क्रिन लगाइसकेपछि त्यसले एउटा लेयर फर्म गर्नुपर्छ, त्यो लेयर फर्म गर्नलाई चाहिँ 15 minutes to half an hour जस्तो समय लाग्छ। त्यसले गर्दाखेरि अनि बाहिर घरबाट निस्किनु अगाडि एटलिस्ट 15 मिनट्स अगाडि लगाएर अनि मात्रै निस्क्यौँ होला।
भनेपछि सबैले सनस्क्रिन चाहिँ युज गर्नु हुन्छ होइन, जस्तो पोतो आउनेले पनि, डन्डीफोर हुनेले पनि, अथवा नर्मल स्किनले पनि, जसले पनि सनस्क्रिन चाहिँ युज गर्नु पर्यो।
हजुर हजुर, सबैले नै सनस्क्रिन युज गर्नुपर्छ होइन।
हजुर।
अब अहिले त के भन्छ भने 6 मन्थ्सदेखिको बेबीहरूदेखि नै सनस्क्रिन चाहिँ सेफ छ, त्यो एजदेखि नै लगाउन मिल्छ, कुनै पनि एजमा, सबै एजमा लगाउन मिल्छ। अब डन्डीफोर छ भने चाहिँ क्रिम बेस्ड सनस्क्रिन नलगाउने, उसले चाहिँ जेल या लोसन भएको सनस्क्रिन लगाउने। अनि ड्राई स्किनले चाहिँ क्रिम बेस्ड चुज गर्ने। अनि त्यस्तै गरी विन्टरमा पनि सनस्क्रिन चाहिँ अब क्रिम बेस्ड फलो गर्ने होइन, जेल बेस्ड नलगाउने। त्यस्तो गऱ्यो भने चाहिँ सबैले लगाउन मिल्छ सनस्क्रिन।
अब जस्तो गर्मीको समयमा चाहिँ युज गर्दाखेरि कस्तो खालको युज गर्नु पर्ला? हामी एकछिनमा आउँछौँ, टेलिफोनमा कोही श्रोता हुनुहुन्छ।
जेल।
हजुर, उहाँको जिज्ञासालाई पनि समेटौँला।
हजुर
हजुर नमस्ते। हेलो हेलो, हजुर हामीले सुनिरहेछौँ, भन्नुहोस्। हजुर नमस्ते। हेलो हेलो, हजुर टेलिफोन होल्डमा राखेर कतै जानुभयो जस्तो छ लक्ष्मीजी।
हामीले अर्को टेलिफोनमा कोही हुनुहुन्छ कि 5541906मा उहाँको प्रश्नलाई समेटौँ होला। हजुर डाक्टर, जस्तो गर्मी समयको कुरा गर्दाखेरि चाहिँ गर्मी समयमा युज गर्नका लागि कस्तो क्रिम युज गर्नु पर्ला अथवा सनस्क्रिन पनि कस्तो खालको युज गर्नु पर्ला भन्ने कुरा पनि रहन्छ होला। हजुर, कोही हुनुहुन्छ टेलिफोनमा? अघिदेखि नै हुनुहुन्छ, सुनिरहेको छैनौँ, तपाईँले बोलेको हामीले सुनि नै रहेको छैनौँ।
हेलो।
हजुर नमस्ते,
ए नमस्ते हजुर, नमस्कार डाक्टर साहब।
नमस्ते।
हजुर, मेरो एउटा समस्या थियो।
हजुर।
भन्नुहोस् न।
मेरो यो मुखमा नि पोतो हो कि के हो, यो कालो आएको छ डाक्टर साहब।
हजुर।
अनि यो झन् झन् बढेर गयो।
हजुर।
मैले यो बाथको औषधि HCQ र मेथोट्रेक्सेट खाएको थिएँ, त्यसैले हो जस्तो लाग्छ डाक्टर साहब।
हजुर।
के गर्नु, मेरो एज चाहिँ 50+ भयो डाक्टर साहब,
हजुर।
कसरी हटाउन सकिन्छ?
हजुर, यो मेथोट्रेक्सेट र हाइड्रोक्विनन तपाईँले जुन चाहिँ औषधि खानुभयो होइन, त्यो दुइटै औषधिको साइड इफेक्ट चाहिँ यो लाग्दैन, हाइड्रोक्लोरोक्विनन होइन।
हजुर हजुर हजुर
अनि यो चाहिँ तपाईँको चाहिँ यो अल्ट्राभायोलेट रेडिएसनले गरेर भएको। यो बाहेक अरू कुनै औषधिहरू खानुहुन्छ, जस्तै कन्ट्रासेप्टिभ पिल्सहरू त्यस्तो केही छ?
हजुर। होइन, त्यो चाहिँ खाँदिनँ। त्यो मलाई सुगर छ कि, सुगरको औषधि चाहिँ खान्छु डाक्टर साहब।
हजुर, त्यो औषधिहरूले चाहिँ गर्दैन होइन। तपाईँको यो भएको चाहिँ अब अल्ट्राभायोलेट रेडिएसनले नै गरेको हो।
हजुर
हामी घरैभित्र बस्छ अनि सनस्क्रिन लाएर बस्ने नै घरको भित्र त हो भन्छ, पानी परेको दिनमा सनस्क्रिन लाउँदैनौँ होइन।
हजुर डाक्टर साहब।
अल्ट्राभायोलेट रेडिएसन भनेको चाहिँ आँखाले नदेख्ने रेज हो, त्यो चाहिँ बिहान सूर्य उदय भएदेखि चाहिँ राति सूर्यास्त नभएसम्म सधैँ हुन्छ। तर हार्मफुल भनेको चाहिँ 8 बजेदेखि लिएर चाहिँ मेन चाहिँ 3-4 बजेसम्म हुन्छ।
हजुर डाक्टर साहब। हजुर
त्यसले गर्दा 8 बजेदेखि तपाईँले 2-3 घन्टाको फरकमा सनस्क्रिन रेगुलरली लगाउनु नै पर्छ कि त्यो गऱ्यो।
हजुर हजुर। अनि कति कति के को चाहिँ लाउनु होला डाक्टर साहब?
सनस्क्रिन बजारमा थुप्रै छ, डक्टरले दिने पनि थुप्रै छ। तपाईँले चाहिँ 50+ चुज गर्नु होइन, SPF भएको र PA फ्याक्टर
मेरो स्किन चाहिँ अलि ब्ल्याकिस टाइपको छ क्या डाक्टर साहब, अनि म गोरी होइन।
के छ? हजुर हजुर,
ए गोरुलाई चाहिँ यस्तो खालको अथवा कालोलाई यस्तो खालको भन्ने हुन्छ कि भन्ने धेरैमा
त्यस्तो हुँदैन, त्यस्तो छैन।
हुँदैन डाक्टर साहब?
भ्रम छ त्यो।
अह, त्यो छैन। सनस्क्रिन सबैलाई एउटै नै हो, खालि स्किन ओइली छ कि ड्राई छ, पिम्पल छ कि छैन त्यस।
पहिला चाहिँ ओइली थियो डाक्टर साहब, अहिले चाहिँ ड्राई भयो डाक्टर साहब।
अहिले ड्राई भएको छ भने तपाईँले यो वेदर हेरिकन तपाईँले चाहिँ लोसन सनस्क्रिन युज गर्नुभयो भने त्यतिमै पुग्छ होइन। प्लस अनि त्यति गरेर पुग्दैन, सनस्क्रिनले रोक्ने मात्रै काम गर्छ होइन, बढ्न नदिने भएको त पठाउनु पऱ्यो नि।
हजुर डाक्टर साहब। हजुर
त्यसलाई गर्नलाई चाहिँ तपाईँले सेतो हुने औषधिहरू हुन्छ, त्यो थुप्रै आउँछ हाम्रो मार्केटमा होइन। तपाईँले चाहिँ अब जस्तै हाइड्रोक्विनन भएको आउँछ, तपाईँलाई ट्रेटिनोइन भन्ने आउँछ, कोजिक एसिड आउँछ होइन, अनि अन्य जस्तै भिटामिन सी सेरमहरू आउँछ।
हजुर के हजुर हजुर। यो त खाने कि लगाउने हो डाक्टर साहब?
यो सबै लगाउने हो। तपाईँले 3-4 थरीकोलाई एकैचोटि मिलाएर एउटा मर्निङ, एउटा इभिनिङ, एउटा नाइट त्यस्तो गरेर लगाउने हुन्छ कि सिक्वेन्स हुन्छ। हामीले एउटा रेजिमेन, जब पेसेन्ट आउँछ हामीले उनीहरूलाई एउटा रेजिमेन बनाइदिन्छ, मर्निङदेखि राति नसुतेसम्म त्यो रेजिमलाई फलो गर्छ अनि गर्दा गर्दा त्यसले काम गर्छ कि।
हजुर
अब पोतो भन्ने चाहिँ कस्तो हुन्छ, यो चाहिँ आज लगाए 6 महिनामा राम्रो हुने हुँदैन, कसै कसैलाई होला होइन, तर मेजोरिटीलाई चाहिँ यो टाइम दिएर ठिक हुने चाहिँ समस्या हो कि रोग भन्न मिल्दैन, यो समस्या हो।
हजुर हजुर हजुर।
त्यसले गर्दा तपाईँको यो पोतोलाई ठिक गर्नलाई चाहिँ एटलिस्ट 1.5 इयरदेखि लिएर 2 वर्षसम्म चाहिँ कन्टिन्युस तपाईँले लगाइराख्नु भयो भने ठिक हुन्छ। अहिले खाने औषधिहरू पनि आएको छ होइन। पर्सनली म आफै चाहिँ मेरो क्लिनिकमा चाहिँ मैले चाहिँ पेसेन्ट्सहरूलाई चाहिँ कोइन्जाइम Q10 भन्ने हुन्छ त्यो दिन्छु। त्यो दिएर पनि कतिलाई फाइदा भएको छ। जस्तै पहिला त्यसले जम्प स्टार्ट गर्छ कि, अनि लगाएको मेडिसिनहरूको छिटो छिटो काम हुन सुरु गर्छ। अनि क्लिनिकमा अब कतिजनाको रेजिस्टेन्ट हुन्छ, जति जे गरे पनि ठिकै भएर आउँदैन। त्यो केसमा हामीले चाहिँ माइक्रोडर्मा अब्रेजन, केमिकल पिलहरू गर्छौँ होइन। अनि कति ठाउँमा लेजर पनि गर्ने गरेको छ, तर एज सच म पर्सनली चाहिँ लेजर चाहिँ म पोतोमा चाहिँ गर्दिनँ, अरू इन्डिकेसनलाई गर्छु तर पोतोलाई गर्दिनँ।
हजुर, धेरैजनाको पोतोको समस्या छ होइन। अझ यो गर्मी समयमा चाहिँ पोतो बढ्ने हो र डाक्टर?
हजुर, यस्तो हुन्छ, गर्मीमा चाहिँ युभी रेडिएसनको चाहिँ मात्रा बेसी हुन्छ, इन्टेन्स हुन्छ युभी रेडिएसन होइन। त्यसले गरेर गर्मीमा चाहिँ यो कालो हुने, कालो छिटो देखिने त्यस्तो समस्या हो। युभी रेज सधैँ हुन्छ तर गर्मीमा त्यसको इन्टेन्सिटी हाई हुन्छ, त्यसले गर्दाखेरि हामीले यो प्रब्लम बेसी गर्मीमा नोटिस गर्छौँ।
अवश्य भने त्यसैले डाक्टरले भन्दै हुनुहुन्छ सनस्क्रिनको प्रयोग चाहिँ सबैलाई हुन्छ, 6 महिनादेखिको बच्चादेखि हामीले प्रयोग गर्न सक्छौँ।
हजुर हजुर
यो चाहिँ प्रयोग गरौँ र यस्ता छाला सम्बन्धी चाहिँ जस्तो चाया पोतोको कुरा गर्दाखेरि यस्तो सामान्य खालका समस्याहरू चाहिँ यसले पनि केही हदसम्म समस्या समाधान गर्नतिर लाग्छ। तर अब त्यसभन्दा जटिल समस्याहरू पनि हुन्छन् छाला सम्बन्धी होइन, त्यो गर्नका लागि त अब उपचारको लागि डाक्टरलाई नै देखाउँदाखेरि बेटर हुन्छ। अथवा छाला सम्बन्धी चाहिँ कुरा गर्दा विशेष गरी चाहिँ छाला रोग विशेषज्ञ डाक्टरलाई देखाउँदाखेरि तपाईँलाई राम्रो नै हुन्छ होला भन्ने सजेसन हामी गर्दै अहिले भने छोटो कमर्सियल ब्रेकतिर जान चाहन्छु।
हजुर
त्यसपछि यहाँहरूका प्रश्न अवश्य समेट्नेछु। सेकेन्ड कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामीले छाला रोग विशेषज्ञ डाक्टर प्रतिभा दास श्रेष्ठज्यूसँग कुराकानी गरिरहेका छौँ। कस्मेटिक डर्मोलोजिस्ट हुनुहुन्छ उहाँ र छालासँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 906मा। मलाई लक्ष्मीजीले इसारा गर्दै हुनुहुन्छ टेलिफोनमा श्रोता साथी कोही हुनुहुन्छ भनेर उहाँको जिज्ञासालाई समेटौँ। डाक्टर हजुर
हजुर
हेलो हजुर, मेरो अघि लाइन काट्यो डाक्टर साहब।
नमस्ते। हजुर,
मैले त्यो 50 प्लसको कुरा गर्दैथिएँ नि डाक्टर साहब।
हजुर
अनि हामीले चाहिँ 50वालाको लाउने लोसन होइन, मेरो चायाँ पोते आइरहेछ भनेको थियो डाक्टर साहब।
हजुर।
अनि मलाई अनि यो जुन भन्नुहुन्थ्यो यो हाइड्रोक्विन, भिटामिन सी, क्रिएटिनिन, यो के कसरी लाउनु डाक्टर साहब?
त्यो चाहिँ अब सबै यो क्रिमहरू नै हो होइन, कति सेरम पनि छ।
हजुर।
त्यसको लागि चाहिँ कस्तो भने हाइड्रोक्विनोन युजली चाहिँ राति लाउने क्रिम हो कि, त्यस्तै गरेर यसमा दिने चाहिँ ट्रेटिनोइन भन्ने हुन्छ, त्यो पनि राति लाउने हो।
ए
भिटामिन सी सेरम चाहिँ मुख धुन साथकी नै लगाइहाल्ने हो होइन।
ए ए अनि यो चाहिँ कहाँ पाइन्छ डाक्टर साहब?
यो चाहिँ तपाईँले अब यसै गरेर चाहिँ पाउनुहुन्न होइन, तपाईँले चाहिँ यो प्रेसक्रिप्सन क्रिमहरू हो, त्यसले चाहिँ डर्मेटोलोजिस्टलाई भेटेर अनि चाहिँ गर्नुभयो भने चाहिँ फार्मेसीबाट पाउनुहुन्छ।
ए ए ए ए ए अनि डाक्टर साहब, अनि यो मलाई चाहिँ के हुन्छ भने एकछिन घाममा 5 मिनट मात्रै बस्यो भने एकदम हात मुख खुट्टा सबै भतभती पोल्ने हुन्छ क्या डाक्टर साहब।
हजुर,
त्यो त्यही रेडिएसनले नै हो?
त्यो रेडिएसनले हो। घाममा बस्यो भने त प्रायः त्यो त नर्मलै हो, सबैलाई नै पोल्छ होइन। अब यदि ऱ्यासेसै आयो, चिलायो होइन, अनि भने चाहिँ त्यो चाहिँ एबनर्मल रेस्पोन्स हो घामले गरेर हुने, त्यसलाई चाहिँ हामीले चाहिँ फोटोसेन्सिटिभ डर्मेटोसिस भन्छ होइन।
हजुर हजुर हजुर।
तपाईँलाई जुन चाहिँ यो पोल्ने मात्रै छ त्यो चाहिँ नर्मल फेनोमेन, त्यो त प्रायःलाई नै हुन्छ।
ए ए ए ए हवस्, thank you doctor साहब।
हस्, Welcome.
यो पोतो सम्बन्धी समस्या चाहिँ धेरैलाई हुने गरेको छ होइन।
हजुर
अघि हामीले पोतो सम्बन्धी समस्या त कुरा गऱ्यौँ होइन, अब छालाको कुरा गर्दाखेरि रिङ्कल पनि हो एउटा होइन।
हजुर।
कस्तो अवस्थामा चाहिँ रिङ्कल देखा पर्छ डाक्टर,
रिङ्कल्स अहिले मैले नोटिस गरेको चाहिँ अहिले चाहिँ ट्वेन्टिजदेखि नै युजली।
अथवा चाउरीपना भनौँ न होइन?
हजुर हजुर, चाउरीपना चाहिँ अब एजले गरेर आउने चाउरीपना चाहिँ मिड थर्टिज होइन, थर्टिजदेखि लिएर त्यसपछि आउनुपर्ने हो। तर अहिले मैले देखेको चाहिँ ट्वेन्टिजमै भएको होइन भाइ बहिनीहरूलाई पनि देखिरहेको छु। त्यो हुने कारण चाहिँ एउटा चाहिँ जेनेटिकै भयो, अनि अर्को चाहिँ हेल्दी लाइफस्टाइल अप्ट नगरेर, जस्तै अब पानी धेरै नपिउने होइन। पानी नपिउनाले के हुन्छ भने हामीहरूको स्किनको 75% चाहिँ कन्टेन्ट चाहिँ वाटर हो। वाटर पानीले चाहिँ त्यो स्किनलाई फुलाएर माथि प्लम्पअप गरेर आउँछ। त्यो पानी नपुगे पछाडि स्किन चाहिँ खुम्चिन्छ होइन, त्यसले गर्दा त्यो रिङ्कल्स देखिन्छ हाइड्रेसन भएन भने होइन। अनि अर्को चाहिँ स्ट्रेस, अहिले सबैको लाइफमा स्ट्रेस छ, कतिजना राति नसुतेर मोबाइलहरू खेलेर बस्छ होइन। 6 to 8 hours चाहिँ निन्द्रा पुगेन भने चाहिँ, साउन्ड स्लिप पुगेन भने त्यसले पनि स्ट्रेस गरेर बडीमा कर्टिसोल्सहरू इन्क्रिज गरेर चाहिँ पिम्पल्स रिङ्कल्सहरू बढाउँछ। अनि अर्को चाहिँ खानेकुराहरू जङ्क फुड बेसी खानाले हुन्छ, त्यसले गर्दाखेरि चाहिँ एकदमै एन्टिअक्सिडेन्ट्स रिच अनि एकदम ब्राइटली कलर्ड होइन, एकदमै रातो पहेँलो त्यस्तो फ्रुट्सहरू भेजिटेबल्सहरू खानुपर्छ। सनस्क्रिन लगाएन भने, जस्तै अहिले हामी सनस्क्रिन लगाइँदैनौँ होइन, अनि त्यसपछि चाहिँ त्यसको इफेक्ट चाहिँ हामीलाई चाहिँ पछि थर्टिज फोर्टिजमा देखा पर्छ। त्यसले गर्दा सनस्क्रिन चाहिँ हामीले अब जस्तै 9-10 वर्ष उमेरदेखि नै लगाउनु सुरु गऱ्यो भने रिङ्कल्स देख्दैन होइन, धेरै ढिलोसम्म पनि देख्दैन।
अथवा बच्चादेखि नै लाउँदा पनि हुँदो रहेछ सनस्क्रिन त होइन?
हुन्छ, एकदम मजासँग मिल्छ है। अनि हामीले कतिजनाले बोल्दाखेरि चाहिँ मुखहरू खुम्च्याएर बोल्छ नि, निधार खुम्च्याउने होइन,
हजुर, मेरो पनि त्यस्तै भएको छ हेर्नु न।
त्यो गऱ्यो भने चाहिँ खुम्चाउँदा खुम्चाउँदा चाहिँ एउटा टाइममा के हुन्छ भने लङ पिरियडमा चाहिँ त्यो लाइन चाहिँ त्यहाँ पर्मानेन्टली इच्ड हुन्छ कि त्यहीँ बसिरहेको छ होइन, डामै बस्छ। त्यसले गर्दा त्यो मुखहरू धेरै नखुम्चाइकन बोल्यो भने त्यो रिङ्कल्सहरू चाहिँ हुन्छ नि छिटो आउँदैन मुखमा। अनि अर्को चाहिँ अब जस्तै अब घाममा जाँदाखेरि हामीले एकदमै आँखाहरू खुम्चाउँछौँ घामको ग्लेयरले गरेर होइन, त्यस्तो केसमा चाहिँ अनि धेरै मुख आँखा खुम्चाउँदा खुम्चाउँदा आँखाको वरिपरि रिङ्कल्सहरू आउँछ। त्यसको केसमा चाहिँ राम्रो गुड क्वालिटीको होइन ठुलो अलि सनग्लासहरू लगायो भने हेर्न पनि राम्रो देख्छ, प्लस त्यसले चाहिँ तपाईँलाई चाहिँ त्यो रिङ्कल्सबाट पनि प्रिभेन्ट गर्छ कि लङ टर्ममा रिङ्कल्स आउन दिँदैन।
जस्तो हामीले कहिलेकाहीँ चाहिँ चस्मा लगाएर कालो चस्मा लगाएको स्टाइल भन्छौँ, स्टाइलिस भन्छौँ अथवा नक्कली भन्छौँ, त्यो मात्रै पनि होइन, यसबाट प्रोटेक्ट पनि गर्न सकिन्छ होइन।
हजुर हजुर हजुर, त्यसमा कति हजुर हजुर हजुर
अब आँखाको पनि भयो होइन, घामबाट बच्नका लागि भनेदेखि डाक्टरले भनिरहँदा छाला पनि त्यसबाट पर्छ, रिङ्कल नआउनका लागि चाहिँ त्यसले पनि काम गरेर आउँछ।
हजुर हजुर, त्यो चाहिँ मेकानिकल वेले त्यसले हेल्प गर्छ होइन। अनि
हजुर, कोही हुनुहुन्छ श्रोता? मलाई अघिदेखि लक्ष्मीजीले इसारा गरिरहनु भएको छ, हाम्रो प्रश्नलाई पनि हामी समेट्दै जाउँला, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हजुर नमस्ते, हेलो।
हेलो, नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
म झापादेखि लक्ष्मीप्रसाद खतिवडा बोलेको हजुर। नमस्ते डाक्टर लक्ष्मी।
हजुर हजुर नमस्ते। के कतिवटा भन्नुभयो
लक्ष्मीप्रसाद खतिवडा।
लक्ष्मीजी? हजुर, प्रश्न के छ होला?
प्रश्न, 4 महिनाको छोरीलाई जिउमा दाँत निक्लेको छ होइन,
4 महिनाको छोरीलाई जिउमा दाग छ भन्नुभयो।
दाँत चिलाउँछ बेसी होइन,
हजुर
कस्तो दाग?
अनि के गर्नु पर्ला, कसो गर्दाखेरि सहज हुन्छ?
हजुर, कस्तो खालको दाग हो भनेर डाक्टरले सोध्दै हुनुहुन्छ। तपाईँले सुनिरहनु भएको छ कि छैन?
हजुर
तपाईँले सुन्दै हुनुहुन्छ हामीले बोलेको?
हजुर, सुन्दैछु त।
तपाईँको उहाँको आवाज चाहिँ प्रष्ट आइरहेको छैन।
हजुर हजुर, तपाईँ एकदम भिडभाडमा हुनुहुन्छ कि क्या हो? तपाईँले बोलेको हामीले प्रष्टसँग सुनिरहेको छैन, अलिकति ठुलो स्वरले बोल्नुहोस् न लक्ष्मीजी।
होइन, हुन्छ हुन्छ, के भन्नु, म गाडीमा छु त्यही भएर हो।
ए हजुर हजुर हजुर, भन्नु त डाक्टरले सुन्दै हुनुहुन्छ। हजुर,
नानी 4 महिनाको नानीलाई दाँत निक्लेको छ, कसो गर्दा सहज हुन्छ भनेर मैले सोधेको, के गर्नुपर्छ?
दाग चाहिँ कस्तो खालको दाग हो डाक्टरले सोध्दै हुनुहुन्छ?
गोलो गोलो खालको छ,
रातो।
सुक्खा सुक्खा दाँतको रातो रातो हुन्छ त्यो।
यस्तो भयो है, अब 4 वर्षको 4 महिनाको भन्नुभयो होइन?
हजुर हजुर
4 महिनाको भनेपछि अब तपाईँले दाँत मात्रै भन्नुभयो र रातो र डल्लो गोलो गोलो छ भन्नुभयो होइन? त्यतिको भरमा चाहिँ यही भएको भनेर हामीले भन्न सक्दैनौँ होइन, फोनमा त्यो पनि नहेरिकन।
हजुर हजुर हजुर
अब यो चाहिँ अहिले भर्खर जाडो सकिएर गर्मीमा आउँदैछु, सायद यो जाडोमा सुरु भएको होला। कहिलेकाहीँ चाहिँ नानीहरूलाई चाहिँ जाडोमा चाहिँ यस्तो डिस्कोइड एक्जेमा भन्ने हुनसक्छ, त्यो छाला सुक्खा भएर चाहिँ रातो रातो आउने, त्यसमा अलिअलि क्र्याक भएको जस्तै हुने र चिलाउने अनि अलि त्यस्तो समस्या हुनसक्छ। एउटा राम्रो मोइस्चराइजर लगाएर हेर्नु आफैले पहिला होइन, दिनको 3-4 चोटि मोइस्चराइज गर्दाखेरि चाहिँ पानी अलि छम्किने, त्यो पानी उड्नु दिनुभन्दा अगाडि मोइस्चराइज गर्ने।
हजुर
अनि मोइस्चराइज चाहिँ जस्तै पेट्रोलियम जेलीहरू अथवा कुनै पनि राम्रो मोइस्चराइजर लगाइदिनु अथवा नरिवलकै तेल पनि लगाइदिनु।
हजुर
त्यति गरेर भयो निको भयो भने त ठिकै छ, भएन भने चाहिँ नानीलाई लिएर डर्मेटोलोजिस्टकोमा जानुहोस्।
हस् हस् हजुर।
हजुर, फोन गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र जस्तो अघि हामीले रिङ्कलको कुरा गर्दैछौँ डाक्टर होइन, जस्तो पानी पनि धेरै खानुपर्छ भनेर डाक्टरले पनि भन्दै हुनुहुन्थ्यो होइन, र 6 देखि 8 घन्टासम्म सुत्नुपर्छ होइन सबैभन्दा भनेर।
हजुर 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 हजुर
जस्तो हामीले अघिदेखि कुरा गरिरहेका छौँ सफा गर्ने स्किनलाई होइन, अब तपाईँले फेस वास युज गर्न सक्नुहुन्छ अथवा अरू सामान युज गर्न सक्नुहुन्छ, तर त्यसलाई छालालाई चाहिँ सफा राख्नु पर्यो, त्यसपछि मोइस्चराइजिङ गर्नु पर्यो, त्यसपछि सनस्क्रिन लाउनु पर्यो त्यो माथि होइन, त्यसरी गर्दै जानुहोस् भनेर भनिरहँदाखेरि चाहिँ अब फाउन्डेसनहरू पनि युज गर्नुहुन्छ कि, अब त्यो चाहिँ रेगुलर फाउन्डेसन युज गर्नु हुँदैन भनेर कतिले भन्नुहुन्छ नि, कतिले चाहिँ केही फरक पर्दैन भन्ने पनि हुन्छ।
हजुर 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 हजुर
खासमा चाहिँ के हो यो डाक्टर?
हजुर।
हजुर, टेलिफोनमा कोही हुनुहुन्छ, बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, हेलो,
हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म गुल्मीबाट हो।
हजुर, गुल्मीबाट को बोल्दै हुनुहुन्छ?
हजुर म शारदा कँडेल हो।
हजुर, गुल्मीको कुन ठाउँमा हो तपाईँ?
हजुर गुल्मी चारपालादेखि।
हजुर, यहाँको प्रश्न के छ, डाक्टरले सुन्दै हुनुहुन्छ।
ए मेरो के 3-4 दिन भयो फेसमा के यस्तो के जालाहरू उठिरहेछ वान साइडमा,
के उठिरहेछ हजुर?
यस्तो के फोकाहरू जस्तो उठिरहेछ के, अनि त्यो के कारणले गर्दा होला भनेर सोध्नको लागि।
हजुर। अब फोका भनेपछि स्किनमा थुप्रै कुरा हुन्छ, कहिलेकाहीँ हिट र अहिले गर्मी एकदम आइरहेछ, गर्मीको खटिरा हुनसक्छ, पिम्पल्सै हुनसक्छ।
हजुर पिम्पलहरू पनि छ है, रिङ्कल छ फेस,
हजुर।
अनि के युज गर्दा ठिक होला भनेर सोध्नको लागि।
तपाईँको रिङ्कल पनि छ, पिम्पल्स पनि छ भन्नुभयो हो, अनि त्यही माथि फेरि फोका आएको छ भन्नुभयो हो,
हजुर हजुर 2-3 दिन भयो वान साइडमा फोकाहरू आएको छ क्या।
डाक्टरलाई देखाउनु भएको छ कि छैन?
छैन, एलर्जी भयो भनेर एलर्जीको औषधि खायो अनि देखाएको चाहिँ छैन।
तपाईँले युज गरेको प्रडक्ट तपाईँलाई सुट नगरेर यो नयाँ ऱ्यासेस आएको पनि हुनसक्छ होइन। आफ्नो प्रडक्ट अलिक चेन्ज गरेर हेर्नुहोस् होइन, त्यसले फाइदा भएन भने चाहिँ अनि डर्मेटोलोजिस्टकोमै जानुपर्छ।
हजुर
अब त्यो फोका भनेपछि हामीले चाहिँ थुप्रै किसिमको दिमागमा आउँछ कि, अनि मैले अब तपाईँलाई यही गर्नु भनेर भन्ने चाहिँ यसमा चाहिँ अलि मिल्दैन होइन। तपाईँले चाहिँ अब अलिक चिसो पानीले मुख धुनु, चिसो पानीले प्रायः जसो ऱ्यासेसहरूलाई ठिक गर्छ होइन।
हजुर हजुर
अनि धुन साथै एउटा गुड क्वालिटीको मोइस्चराइजर लगाउनु, त्यति गरेर तपाईँको र अनि तपाईँले अहिले नचिलाउने औषधि खानु भइरहेछ भने चाहिँ त्यो अलिक कन्टिन्यू गर्नु 1-2 हप्ता, त्यतिमै ठिक भयो भने ठिकै छ, भएन भने चाहिँ तपाईँले चाहिँ डर्मेटोलोजिस्टलाई भेट्नु न।
हजुर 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 हजुर
अनि अहिले चाहिँ साबुनको प्रयोग नगर्नु होला।
हस्, गरेको छैन साबुनहरूको त।
हजुर,
अनि फेसवास गर्नुहुन्छ कि नै?
फेस वास गर्नुहुन्छ होइन, एकदम जेन्टल माइल्ड फेस वासहरू युज गर्नु न अहिले ऱ्यास भएको टाइममा।
हजुर हजुर हजुर।
हजुर, जस्तो हामीले यस्तो सामानहरू युज गर्दाखेरि डाक्टर कसरी थाहा पाउने कि अब यो सामान चाहिँ उपयुक्त हुन्छ होला भनेर भन्ने कुरा? बजारमा त यति धेरै सामानहरू छ होइन, यति धेरै थरी थरीको छ कि फेरि अब कसरी थाहा पाउने त नर्मल मान्छेले?
हजुर
अब म फेसवास युज गर्छु भनेर गए पनि अब मैले चाहिँ मेरो लागि उपयुक्त के फेसवास हुनसक्छ होला भनेर चाहिँ कसरी थाहा पाउने?
हजुर। त्यो फेस वासमा पहिला त लेबल्दै हुन्छ होइन, त्यो नर्मल स्किनलाई हो कि सेन्सिटिभ स्किनलाई हो कि ड्राई स्किनलाई हो होइन, त्यो हेरेर एउटा चुज गर्ने। अनि अब फेस वास चुज गर्ने, अनि मोइस्चराइजर पनि त्यस्तै। अब जस्तै समरमा छ, ओइली छ भने चाहिँ तपाईँले चाहिँ जेल या चाहिँ लोसन युज गर्ने। विन्टरमा स्पेसली क्रिमले काम गर्छ, क्रिम मोइस्चराइजर युज गर्ने होइन। सनस्क्रिन अघि पनि थुप्रैचोटि भनिसकेँ होइन, अब त्यही लोसन या जेल त भइहाल्यो होइन समरमा प्रयोग गर्ने। अनि फाउन्डेसन्सहरू चाहिँ तपाईँले अघि सुरुमा सोध्नु भएको थियो होइन, फाउन्डेसन चाहिँ प्रयोग गर्न मिल्छ होइन, तर चाहिँ अब गुड क्वालिटीको फाउन्डेसन लिनु पऱ्यो। अहिले हाम्रोको मार्केटमा मैले यसो हेर्दाखेरि जब जान्छौँ बाहिर होइन, हेर्दाखेरि चाहिँ पैसा तिरे पनि राम्रो प्रडक्ट चाहिँ त्यति छैन कि, त्यसले गर्दाखेरि चाहिँ त्यो प्रडक्ट तपाईँले किन्नुभएको बेलामा चाहिँ चेक गर्नुहोस् त्यसको चाहिँ त्यो जेन्युन हो कि होइन, त्यसको चाहिँ अनि अब त्यसको कति छ त्यसको एक्सपायरी डेट होइन, त्यो हेर्नु। एकचोटि फाउन्डेसन खोले पछाडि होइन तपाईँले कुनै पनि स्किन केयर प्रडक्ट चाहिँ युजली चाहिँ 6-6 महिनामा चेन्ज गर्नु भन्छ कि, एक्सेप्ट लिपस्टिक। लिपस्टिक एउटा मात्रै तपाईँले चाहिँ 2 वर्षसम्म लगाउन मिल्छ। अर्को कसो भने एभ्री टाइम तपाईँले फाउन्डेसन खोल्नुहुन्छ अनि त्यो लगाउँदाखेरि चाहिँ त्यसको भित्र ब्याक्टेरिया जान्छ होइन, अनि त्यो ब्याक्टेरिया त्यहीँभित्र बसिरहेको छ होइन,
भनेपछि त्यस्तो सामानहरू चाहिँ 6 महिनाभन्दा बढी प्रयोग गर्नु भएन।
प्रयोग गर्न मिल्दैन चाहे तपाईँले एक दुई।
कहिले चाहिँ कसैले चाहिँ वर्षौँसम्म युज गरिरहनु भयो भने होइन।
हजुर हजुर, अनि लगाएपछि ऱ्यासेसहरू आउने त्यस्तो हुन्छ कि। अब सनस्क्रिन पनि लाउने, फाउन्डेसन पनि लाउने, सनस्क्रिन त सबैले लाउनु नै पर्यो होइन। अब सनस्क्रिन पनि फाउन्डेसन पनि लाउँदा स्किन एकदम केकी, एकदम ब्लेन्ड नभएर नराम्रो देखिने हुन्छ। त्यसको लागि चाहिँ के गर्नु भने यदि फाउन्डेसनै लाउनु आवश्यकै छ भने चाहिँ सनस्क्रिनमा चाहिँ 1 या 2 थोपा चाहिँ तपाईँले फाउन्डेसन लगाउने, मिक्स गर्ने अनि लगाउने कि। अहिले बजारमा जति पनि बिबी क्रिम, सिसी क्रिम भनेर आउँछ नि, त्यो त्यस्तै हो कि त्यो टिन्टेड चाहिँ फाउन्डेसन्सहरू, त्यो सनस्क्रिन कम त्यो फाउन्डेसन भएको, त्यसको साटो त्यो बिबी सिसी क्रिमहरू युज गर्नुभन्दा आफ्नो सनस्क्रिन जुन चाहिँ राम्रो सनस्क्रिन छ त्यसमा चाहिँ फाउन्डेसन राखेर मिक्स गरेर लगाउनु भयो भने चाहिँ तपाईँले फाउन्डेसनले दिने चाहिँ त्यो एउटा क्यामोफ्लाज त्यो पनि पाउनुहुन्छ, प्लस अनि सनस्क्रिनले दिने बेनिफिट्स त्यो पनि पाउनुहुन्छ। त्यसले गर्दाखेरि त्यसरी लगाउँदा बेटर होला।
भनेपछि युज गर्न हुन्छ तर तरिका मिलायो भने तपाईँले भनेको जस्तो होइन, अथवा हामी डेली युज गर्न पनि सक्छौँ भन्ने हो डाक्टरको कुरा चाहिँ छ भने चाहिँ।
हजुर हजुर हजुर, यदि राम्रो क्वालिटीको छ भने मिल्छ। जस्तै अब अहिले मिनरल फाउन्डेसन्सहरू आउँछ, लिक्विड फाउन्डेसन आउँछ, तिनीहरू युज गर्नु मिल्छ। सेरम फाउन्डेसन्सहरू आउँछ जसमा चाहिँ भिटामिन्सहरू भएको त्यो फाउन्डेसन्सहरू आउँछ, त्यो युज गर्नुभयो भने स्किनलाई हानि गर्दैन।
हजुर
त्यो एकदम बाक्लो केक जस्तै टाइपको फाउन्डेसन्स एकदम लपक्क लाग्ने हुन्छ नि, फ्लुइड नभएको, त्यस्तो चाहिँ सनस्क्रिन चाहिँ प्रयोग नगर्नु भनेर सजेस्ट गर्छु।
हजुर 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 हजुर। टेलिफोनमा कोही हुनुहुन्छ, उहाँको प्रश्नतिर लागौँ।
हजुर
हजुर नमस्ते, हेलो। हजुर नमस्ते। हजुर फोन काटियो। जस्तो डाक्टर अघि हामीले पिम्पल्सको कुरा पनि गरौँ भनेका थियौँ होइन, तर अहिले पनि हामी छोटो कमर्सियल
हजुर,
हेलो।
ब्रेकतिर जाउँ। हजुर हजुर नमस्ते, तपाईँको हो फोन काटिएको अघि?
ए हजुर नमस्ते। हजुर होइन।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
ए म मकवानपुरबाट मिलन।
मिलनजी, प्रश्न के छ होला?
ए मेरो सानै उमेरमा त केही थिएन, 12-13 वर्ष उमेर भइसकेपछि त्यो दुबी निस्क्यो कि दिदी।
ए हजुर,
अनि दुबी निस्क्यो, अब यसको उपचार अब औषधि गरेँ केही भएन कि, अब झन् झन् बढ्दै गयो कि। त्यसको उपाय के होला? अब घरेलु उपायहरू केही छ कि? अब केही औषधिहरू केही उपाय त होला नि भनेर के जिज्ञासा राखेको।
हजुर, घरेलु उपचार चाहिँ खासै त्यस्तो छ जस्तो लाग्दैन मलाई यो दुबीको लागि। दुबी भनेको सेतो हुने रोग हो होइन।
हजुर।
हजुर
अब यो तपाईँलाई भएको चाहिँ तपाईँको आफ्नो जेनेटिकली हुनसक्छ, अनि अटोइम्युन भनेर आफ्नो बडीको सेल्सहरूले चाहिँ कालो हुने रङलाई चाहिँ फरेन बडी भनेर आएर मारेर अनि त्यसपछि त्यो ठाउँमा सेतो भएको हुनसक्छ होइन। थुप्रै कारणहरू छ।
हजुर।
कारण चाहिँ भए पनि यदि फैलिरहेछ भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ फैलिन नदिनलाई हामीले दिने औषधिहरू भनेको चाहिँ प्रायः जसो स्टेरोइडै हो। एउटा कोर्स हुन्छ, त्यो कोर्स पुरा गर्नुपर्छ अनि त्यो फैलिन रोकिसके पछाडि चाहिँ र साथै साथै त्यो खाँदाखेरि पनि हामीले चाहिँ भइसकेको ठाउँमा चाहिँ रङ भनेर थुप्रै औषधिहरू चलाउँछौँ होइन, त्यसमा चाहिँ लगाउने पनि पर्छ। अनि अर्को चाहिँ पुवाहरू भन्ने हुन्छ, जसमा चाहिँ औषधि खायो, पुवासोलहरू भन्छ, आफूले औषधि खाने अनि नियमित रूपमा चाहिँ घाममा देखाउने, त्यो घाममा देखाउने चाहिँ एउटा प्रक्रिया हुन्छ। त्यो चाहिँ डर्मेटोलोजिस्टकोमा गएर बुझेर पुवासोल भन्ने हुन्छ होइन, त्यो चाहिँ गर्नुभयो भने चाहिँ तपाईँलाई सस्तो पनि र त्यो इफेक्टिभली काम पनि गर्छ। त्यो ट्राई गर्नुभयो भने चाहिँ एकचोटि पुवासोल भनेर भन्नु न डर्मेटोलोजिस्टलाई।
ए हुन्छ। फेरि यो के अरे बढ्दै बढ्दै गइरहेको छ कि फेरि झनै झन्।
हजुर, त्यही त, बढ्न नदिनलाई स्टेरोइड भन्ने औषधि खानु पर्यो। त्यो बढ्ने कम भइसके पछाडि, नबढे पछाडि चाहिँ तपाईँले पुवासोल भन्ने औषधि हुन्छ, त्यो चाहिँ एउटा औषधि हुन्छ, त्यो खाने, खाएर घाममा देखाउने होइन, एउटा प्रक्रिया हुन्छ, एउटा रुटिन हुन्छ, त्यो रुटिन फलो गरेर घाममा देखायो भने चाहिँ बिस्तारै त्यो सेतो ठाउँमा चाहिँ तपाईँको रङ आउन थाल्छ कि।
हजुर। हजुर हजुर।
अब तपाईँले एकचोटि चाहिँ डक्टरलाई देखाएर त्यो अनुसारको औषधि खानुभयो भनेदेखि तपाईँका लागि बेटर हुन्छ भन्दै अहिले पनि हामी लाग्न चाहन्छौँ छोटो कमर्सियल ब्रेकतिर।
हजुर हजुर
कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामीले छाला रोगको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। छाला रोग विशेषज्ञ कस्मेटिक डर्मोलोजिस्ट डाक्टर प्रतिभा दास श्रेष्ठज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। जस्तो अघि हामीले पोतोको पनि कुरा गऱ्यौँ होइन, छाला सम्बन्धी समस्याको कुरा गर्दाखेरि र रिङ्कलको पनि कुरा गऱ्यौँ हामीले, र कस्ता किसिमका सामानहरू चाहिँ प्रयोग गर्न सकिन्छ अथवा डे टु डे भनेर भन्ने कुरा पनि हामीले गऱ्यौँ होइन। त्यसमा चाहिँ जस्तो अघि फाउन्डेसनको कुरा भएको थियो, फाउन्डेसन पनि राम्रो कम्पनीको हो भनेदेखि चाहिँ युज गर्न सकिन्छ भन्ने कुरा डक्टरले सजेसन गरिदिनुहुन्थ्यो होइन।
हजुर।
जस्तो अब कहिलेकाहीँ चाहिँ कम्प्याक्ट पाउडरहरू, के पाउडरहरू पनि कतिजनाले प्रयोग गरेको देखिन्छ। अब कस्तो समयमा कस्तो खालको पाउडर युज गर्ने अथवा युज गर्न हुन्छ हुँदैन, के हो खास डक्टर यो?
पाउडर युज गर्न मिल्छ होइन। पाउडर चाहिँ अब यदि नराम्रो प्रडक्ट पऱ्यो होइन, त्यसमा चाहिँ अब भने चाहिँ त्यसले चाहिँ तपाईँलाई चाहिँ इरिटेसन गर्न सक्छ। प्लस अनि पाउडरले चाहिँ पोर्सहरूलाई ब्लक गरेर चाहिँ तपाईँको चाहिँ कमेडोजेनिक एक्नी भन्छ हामीले चाहिँ, एक्नीको फर्स्ट स्टेप होइन, त्यसलाई चाहिँ बढाउन सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यदि राम्रो प्रडक्ट छ, जस्तै मिनरल पाउडर्सहरू छ भने चाहिँ लगाउन सक्नुहुन्छ होइन। होइन भने चाहिँ अब पाउडर आफैले पनि त्यो यदि नराम्रो प्रडक्ट पऱ्यो भने चाहिँ तपाईँको पिम्पललाई बढाउन सक्छ।
अब त्यसमा पिम्पल्सको कुरा आइहाल्यो होइन।
हजुर।
अब बढी मात्रामा पिम्पल्स चाहिँ कस्तो समयमा देखा पर्छ अथवा किन आउँछ?
पिम्पल्स अहिले मैले नोटिस गर्दाखेरि चाहिँ हामीले सबैलाई थाहा छ कि अब प्युबर्टीमा हामीको चाहिँ त्यो हर्मोन चेन्ज भएर चाहिँ एडोलेसेन्टमा सबैलाई आउँछ होइन, प्रायःलाई आउँछ। तर अहिले मैले चाहिँ मेरो प्र्याक्टिसमा नोटिस गरेको हुन्छ अब चाहिँ 30s 40s 50sमा चाहिँ अब पिम्पल्सहरू एडल्ट एक्नी भन्छ, त्यो चाहिँ स्पेसल देखिरहेको छु। त्यो ठुलो हामीहरूको पिम्पल चाहिँ कुनै पनि एजमा आउन सक्छ होइन, अब एडोलेसेन्टदेखि लिएर चाहिँ मिडल एजसम्म होइन। अनि त्यो यो जुन चाहिँ एडल्ट एक्नी भन्छ त्यो चाहिँ हामीहरूको चिन, यो बियर्ड एरियाहरू त्यस्तो ठाउँमा आउँछ।
हजुर, अब तर पिम्पल्स सबैलाई आउँछ भनेर भनिरहँदाखेरि चाहिँ त्यो के कारणले आउँछ भन्ने यस्तो एक्ज्याक्टली यो कारण हुन्छ, हर्मोन चेन्ज हो अथवा अरूले पनि यसलाई ऊ गर्न सक्छ, इफेक्ट गर्न सक्छ?
हजुर हजुर। पिम्पल चाहिँ हजुर, पिम्पलको कारणहरू थुप्रै छन् होइन। अब एउटा चाहिँ हर्मोनै भयो होइन। अब हर्मोन भन्नाले चाहिँ हामीहरूको एडोलेसेन्टमा चाहिँ अब मेल हर्मोन्सहरू केटामा पनि केटीमा पनि बेसी भएर चाहिँ चेन्जले गरेर चाहिँ त्यो आउँछ। अर्को चाहिँ अब कति औषधिहरू जस्तै कन्ट्रासेप्टिभ पिल्सहरू भयो अनि स्टेरोइड औषधिहरू भयो, त्यो औषधिहरूले चाहिँ पिम्पल्सलाई बढाउँछ। जस्तै अब सिजर्सहरू हामीको जस्तै काप्ने रोगहरू हुन्छ नि सिजर्स, तिनीहरूमा चाहिँ फेनिटोइनहरू भन्ने औषधि दिन्छ, तिनीहरूले गर्छ। कति औषधिको साइड इफेक्ट पनि हुन्छ पिम्पल। अब स्ट्रेसले होइन, स्ट्रेसले गरेर चाहिँ पिम्पल्स प्रायलाई आउँछ। जस्तै राति नसुत्यो भने अनि अथवा कि इक्जामको अगाडि स्पेसल स्टुडेन्ट्सहरूलाई चाहिँ
अथवा राम्रोसँग निद्रा लागेन भने पनि होइन?
निद्रा लागेन, बडीमा कुनै पनि किसिमले स्ट्रेस भयो अनि इक्जामको अगाडि म्यासिभ स्ट्रेस हुन्छ नि, अथवा कि अब आफ्नो वेडिङ चाहिँ 2-3 दिन पछाडि स्ट्रेस लिएर बसिरहेको हुन्छ अनि त्यो स्ट्रेसले गरेर झन् पिम्पल आउने हुन्छ होइन। स्ट्रेसले चाहिँ बडीमा चाहिँ कर्टिसोल भन्ने हर्मोन बढाउँछ, त्यो हर्मोनले गरेर चाहिँ यो पिम्पल्स आउँछ। अनि रङ प्रडक्टहरू चुज गर्यो भने, अब रङ प्रडक्ट भन्नाले चाहिँ अब जस्तै अघि भने पाउडरहरू, कतिवटा पाउडरले चाहिँ स्किनको पोर्सै ब्लक गरिदिन्छ अनि चाहिँ राम्रो, त्यो चाहिँ राम्रो भन्छ होइन।
मिनरल भएको पाउडरहरू चाहिँ युज गर्नुपर्छ
अनि खानेकुरामा चाहिँ अहिले खानेकुराले चाहिँ पिम्पल गर्छ भनेर चाहिँ भन्छ, तर that's a myth होइन।
भन्छ।
त्यो चाहिँ खासै गरी अहिलेले होइन कि जस्तै जुन चाहिँ खानेकुरामा चाहिँ हाई ग्लाइसेमिक इन्डेक्स हुन्छ, जस्तै चाहिँ अलिक गुलियो खानेकुराहरू, डेरी प्रडक्ट्सहरू, त्यसले गरेर चाहिँ यो पिम्पल हुन्छ भन्छ। अगेन त्यसमा चाहिँ कन्ट्रोभर्सी छ। Half of the literature says के हुन्छ नि, यसले पिम्पल गर्छ, हाफले चाहिँ गर्दैन भनेर भन्छ। यदि आफूले नोटिस गर्नुभएको छ, जस्तै तपाईँ जिममा जानुहुन्छ, वे प्रोटिन खाइराख्नु भएको छ र पिम्पल सडनली नोटिस गर्नुभएको छ भने चाहिँ त्यो वे प्रोटिन भनेको अगेन त्यो काउ मिल्कको एक्सट्र्याक्ट हो होइन, तिनीहरूले गरेर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यदि नोटिस गर्नुभएको छ भने चाहिँ त्यो खानेकुराहरू चाहिँ बाँड्यो भने राम्रो।
हजुर, मलाई लक्ष्मीजीले इसारा गरिरहनु भएको छ टेलिफोनमा कोही हुनुहुन्छ भनेर। लास्ट कलर लिउँ, त्यसपछि हाम्रा प्रश्नतिर जाउँ होला।
हेलो,
हजुर नमस्ते।
नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म भक्तपुरबाट सबिना।
सबिनाजी, यहाँको प्रश्न के छ होला?
हजुर, मेरो मम्मीको चाहिँ 4-5 वर्ष भयो होइन, मुखमा
हजुर, मम्मीको एज कति भयो त्यो पनि भनिदिनुहोस्, अनि सजिलो हुन्छ डक्टरलाई उत्तर दिनलाई।
एज चाहिँ 50, हजुर एज 50 भयो।
हजुर हजुर,
अनि मुखमा चाहिँ दाग आएको छ होइन, अनि त्यो चाहिँ अब मुखमा पनि छ, कानमा पनि छ, अनि घाँटीमा पनि
हजुर,
दाज भन्नुभयो कि दाग भन्नुभयो उहाँले?
फैलिँदै गएको दाद दाद
तपाईँले
चिलाउने दाद?
हजुर।
ए हजुर
अनि त्यो चेकअप गर्दा पनि डक्टरले अब सिम्पल एउटा औषधि दिएर पठाउनुहुन्छ, अनि त्यो युज गर्दा पनि खोइ त्यस्तो इफेक्टिभनेस चाहिँ देखिएन।
हजुर, अहिले यो चाहिँ एकदमै बढ्दो समस्या हो हामी सबैलाई होइन। यो दाद चाहिँ अब फङ्गस भन्ने अर्ग्यानिजमले गरेर हुन्छ होइन। यो चाहिँ एकदमै जहाँ जुन ठाउँमा चाहिँ गुम्म पर्छ, जुन ठाउँ डार्क हुन्छ होइन, त्यस्तो ठाउँमा आउँछ। त्यसले गर्दाखेरि यो काँसहरूमा, काखीहरूतिर, ब्रेस्टको मुनि जहाँनिर पसिनाहरू आउँछ होइन, त्यो ठाउँमा हुन्छ। त्यसले गर्दाखेरि आफूले चाहिँ आफ्नो बडीलाई चाहिँ ड्राई राख्ने, ड्राई भनेर चाहिँ पानी र पसिनामा भएको लुगाहरू फ्रिक्वेन्टली चेन्ज गर्ने होइन। अनि त्यसपछि आफूले युज गर्ने टावललाई पनि एकदम सन ड्राई गर्नु पर्यो। यदि जुत्तामा छ भने त्यो जुत्तालाई पनि सन ड्राई गर्नु पर्यो होइन। अब अहिले चाहिँ हामीहरूको के सिन छ भने चाहिँ फङ्गसहरूले चाहिँ एन्टिफङ्गल जति पनि हामीहरूको क्रिम छ त्योसँग चाहिँ रेजिस्टेन्स धेरै डेभलप गरिसक्यो। त्यसले गर्दा हामीले दिने औषधिहरूले पनि काम नगरिरहेको छ। त्यो चाहिँ किन भइरहेछ भने बजारमा चाहिँ ट्रिपल कम्बिनेसन क्रिमहरू आउँछ, त्यो जस्तै प्रयोग गरेर चाहिँ दाँतहरूको कीटाणु चाहिँ एकदम कडा भएर त्यसले रेजिस्टेन्ट डेभलप गराएको छ। अब तपाईँले चाहिँ डर्मेटोलोजिस्टलाई अगेन देखाउनु होइन, त्यो क्रिमले काम गरेन भने धेरै कति थरी थरीको क्रिमहरू आउँछ होइन, त्यो क्रिमहरू चेन्ज गर्यो भने चाहिँ र अलि लामै समय लगाउनु पर्छ कि कस्तो कस्तो भन्छ भने तपाईँको निको भएकोबाट अर्को 1-2 हप्ता लगाउनु पर्छ कि हामीले निको निको हुन आँटेपछि निको भयो भने छोडिदिन्छ, अनि त्यो पुरै ठिक हुँदैन।
चाहिँ छोडिदिन्छौँ। हजुर, हामीले कोठी सम्बन्धी कुरा गरौँला भन्ठानेका थियौँ। समय हाम्रो निर्धारित समय सकिसकेको छ। मलाई लक्ष्मीजीले इसारा गर्नुभएको छ, अब फेरि फेरिको कार्यक्रममा छलफल गरौँला। हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि छाला रोग विशेषज्ञ कस्मेटिक डर्मेटोलोजिस्ट डाक्टर प्रतिभा दास श्रेष्ठ यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, Thank you so much मलाई बोलाइदिनु भएकोमा।
प्रविधिमा साथ दिनुभएकोमा, संयोजन गरिदिनु भएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार दिउँसोको समय 4 देखि 5 बजीसम्म हेल्थ हटलाइनमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।